ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। योग ध्यानमा स्वागत छ, प्रणाम छ। चरित्र विज्ञान क्रमशः। Please subscribe. तीन प्रकारका दुःख। रोग तीन प्रकारका हुन्छन्, शारीरिक, मानसिक र आत्मिक, आध्यात्मिक। शरीर सम्बन्धी जस्तै इन्फेक्सन हुनु, घाउ चोटपटक लाग्नु, एलर्जी, मधुमेह आदि शारीरिक रोग हुन्। मन सम्बन्धी चिन्ता, अशान्ति, छटपटाहट आदि मानसिक रोग हुन्। त्यस्तै आत्मिक अर्थात् आध्यात्मिक रोग हो। अज्ञानताको तात्पर्य हो संसार वा क्षणभंगुर वा भौतिकताको पछाडि दगुरी रहनु तथा नित्य वस्तुको परवाह नगर्नु। सबैभन्दा भयानक रोग यही हो, जसले व्यक्तिलाई जन्म मरणको चक्करमा घुमाइरहन्छ र जीवनलाई बारम्बार अझ बढी शारीरिक र मानसिक पीडामा फसाउँछ। शोक, मोह। जसरी रोग र दुःख शारीरिक हुन्, त्यसै गरी शोक र मोह मानसिक हुन्। यसको कारण हो मनको द्वन्द्वात्मक स्थिति। मन सत्यमा पनि चल्दछ, झुटमा पनि, ज्ञानमा पनि जान्छ, अज्ञानमा पनि। मन पापमा पनि जान्छ, पुण्यमा पनि जान्छ, भ्रममा पनि जान्छ र समाधानमा पनि जान्छ। जबसम्म दशाङ्ग योगद्वारा मनलाई विशुद्ध पारिँदैन तबसम्म मन विचलित नै भइरहन्छ तथा शोक र मोह जस्ता रोगहरूको शिकार भइ नै रहन्छ। जस्तै ज्यादा कल्पनामा डुब्नु, डिप्रेसनमा फस्ने, बिना समझदारी कदम उठाउने, अकारण तर्सिने, धनमानको नोक्सानी हुँदा संयम टुट्ने, परिवारमा कसैको मृत्युमा छटपटी भई सम्हालिन नसक्ने, बाँच्ने इच्छा समाप्त भएर जाने तथा आत्महत्यातर्फ कदम उठ्ने, नशालु द्रव्यको सेवन जस्ता मायाका विकृतिहरूले उसलाई जड्किन राख्दछ। जब कोही साधक अथवा व्यक्ति दशाङ्ग योगद्वारा चित्तको शुद्धि गराउँदछ, त्यस बेला चित्तको अनन्त स्थिति र एकाकार स्थितिबाट त्यसरी शोक र मोहमा डुबेको चित्तको उपचार हुन्छ। यही समाधान बताइएको यस मन्त्रलाई प्रमाणको रूपमा हेरौं। तत्रको मोह कह शोक एकत्व मनुपश्यत ईशोपनिषद मन्त्र 7, अर्थात् सर्वत्र नै एकत्व देख्ने एकाकार स्थितिलाई प्राप्त यस्ता ज्ञानी पुरुषका लागि के को शोक र के को मोह। शरीर र मनको सही चिकित्सा दशाङ्ग योग हो। दशाङ्ग योगद्वारा कोही मानव जब आफ्नो विशुद्ध आत्मालाई प्राप्त गर्दछ तब उसको सम्पूर्ण समस्याहरूको समाधान हुन्छ, जसलाई पूर्ण समाधान भनिन्छ। अन्यथा समस्याको समाधान कहिल्यै पनि कुनै विधिद्वारा पनि हुन सक्दैन। जति पनि तन्त्र, मन्त्र, यन्त्र, झार फूक, देवी देवताका भाकल, धामी झाँक्री इत्यादि प्रचलित उपायहरू छन्, तिनबाट पनि हुन सक्दैन। यी सबै उपायहरू अस्थायी हुन्, यी पूर्ण समाधान होइन। स्मरण रहोस्, शरीर तथा मनलाई स्वस्थ तुलाएपछि आत्मा जागरणको जुन स्थिति आउँदछ त्यही नै दर्शन हो र दर्शन नै पूर्ण अवस्था हो, आनन्द हो। स्वस्थ शिक्षा र आत्मा जागरण पनि यही हो र यही हो जीवनको सफलता। ओम शान्ति शान्ति शान्ति। चरित्र विज्ञान क्रमशः। Please like, subscribe, comment.
र यसलाई सेयर पनि गरिदिनुहोला र चरित्र विज्ञानको चिन्तन मनन गर्नुहोस्। हजुरलाई पनि आफ्नै घरमा चरित्र विज्ञानको आवश्यक छ भने 9845762335 मा सम्पर्क राख्नुहोस्। ओम शान्ति शान्ति शान्ति।